दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा अपडेट आइरहेको छ। त्यसगरी तपाईहरु कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईहरुको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्न, साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा विशेष जानकारी। संसद सदस्य र प्रतिवेदन सभाको पदाधिकारी बैठक बीचको संविधान कार्यान्वयन र कानुन निर्वाचनबारे छलफल भइरहेको छ। यसबारेमा नै विशेष जानकारी। त्यसगरी विश्वास छैन बयान दिन भन्ने अधिकार पनि मसँग नहुने, मन लाग्दै गरे भइहाल्यो नि त ओलीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी रवि लामिछाने विरुद्ध प्रतिवेदन भएको भन्दै राजसभा द्वय तस्थ सार्वजनिक गरेका छन्। के के रहेछन् त यसबारेमा नि विशेष जानकारी। त्यसगरी सुदन र बालेन आफ्नो हैसियतमा बस, गृहमन्त्री माथि आवश्यक दबाब नदेऊ, यसबारेमा नि विशेष जानकारी। त्यसगरी दल दर्ताका लागि खनाखत गर्न विप्लव सहितका नेताहरू निर्वाचनमा आइपुगेका छन्। त्यसगरी समाचार निकै नै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला। त्यसगरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सङ्घीय संसद र प्रदेश सभाका पदाधिकारीहरूले कानुन निर्माण र कार्यान्वयनका विषयमा छलफल गरेका छन्। शुक्रबार सिंहदरबार स्थित संसद सचिवालयको बसेको बैठकमा संविधानको पूर्ण कार्यान्वयन गर्ने, निर्माणमा भएको कानुनको कार्यान्वयन गर्ने तथा जनभावना अनुसारको कानुन निर्माणका तीव्रता दिने विषयमा छलफल भएको छ। त्यसगरी छलफलमा कानुन निर्माण तथा कार्यान्वयनको अवस्था, अन्तरिम सरकारले संसद पदाधिकारीहरूको सेवा कटौती गरेको लगायतका विषयमा छलफल भएको लुम्बिनी प्रदेशका सभामुख तुलराम घिमिरेले जानकारी दिए। छलफलमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले, उपसभामुख इन्दिरा राणा, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, उपाध्यक्ष विमल घिमिरे, त्यसगरी संसदका महासचिव प्रहलाद पाण्डे, सचिवालय लगायतका सहभागी थिए। सभामुख मङ्गोरा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई आवश्यकता अनुसार प्रदेश सभाको तर्फबाट सहयोग गर्ने विषयमा समेत छलफल भएको थियो। छलफलमा जेनजी आन्दोलनका क्रममा प्रदेश सभाका कार्यान्वयनमा पुगेका क्षतिको व्यवस्थापन र पुनर्निर्माणको विषयबारे समेत विनम्र भएको उनले जानकारी दिएका छन्। व्यवस्थापन सदस्य र प्रदेश सभाको बनाएका कानुनहरूको कार्यान्वयन गर्ने, संविधानको पालनमा गर्ने र अहिलेको सरकारलाई प्रदेश सभाको तर्फबाट सहयोग गर्ने जस्ता जनताको भावना अनुसार अघि बढाउने, तर बनाएका कानुन निर्माण निष्पक्ष हुने गरी अघि बढ्ने कुरा छलफल भएको उनले भने। त्यसगरी बागमती प्रदेशका उपसभामुख उपसर चापागाईले प्रदेश सभाहरूलाई व्यवस्थापन तरिकाले सञ्चालन गरेर विचारधनीको व्यवस्था अगाडि बढाउने विषयमा छलफल भएको जानकारी दिइन्। सबै प्रदेशका सभामुखहरूलाई व्यवस्थापन तरिकाले अगाडि लैजाने र जेनजी आन्दोलनले प्रदेश सभाका कार्यान्वयनमा पुर्याएको क्षतिको विषयमा छलफल भएको थियो। त्यसगरी प्रदेश सभाहरूलाई व्यवस्थापित तरिकाले सञ्चालन गरेको विधेयकहरूलाई अगाडि बढाउने र प्रदेश सभा र सङ्घीय संसदको प्रतिनिधि सभाको सभामुख र उपसभामुख तथा राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्ष सहितको निरन्तर छलफल गर्ने विषयमा छलफल भयो, चापागाईले भनेका थिए। त्यसगरी प्रदेश सभाका पदाधिकारीहरूले सेवा सुविधाहरूको संविधान व्यवस्थापन गर्ने कानुनमै रहेको भन्दै सभाका पदाधिकारीहरूले बैठकमा कानुनअनुसार अघि बढ्ने सरकारको ध्यान आकर्षण गर्ने विषयमा रहेको थियो। दर्शक महानुभाव, त्यसगरी सरकारले संसदलाई लिएर गरेको निर्माणबारे सभामुख घिमिरे र राष्ट्रिय सभा अध्यक्ष दाहाल सहितका सातवटै प्रदेशका प्रदेश सभाका सभामुख तथा उपसभामुखले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट्ने भएका छन्। सभामुख घिमिरेले राष्ट्रपतिलाई भेट्नको लागि समय लिइसकेको र राष्ट्रपतिसँग छलफलपछि आवश्यक परे अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीसँग पनि छलफल गर्ने बताएका थिए। त्यसगरी उनले भने खास गरिकन देशका सातैवटा प्रदेशका र संसद बारेमा सभाको स्थगित बारे भेटवार्ता गरेका हौँ। त्यसगरी राष्ट्रपतिसँग समय लिएका छौँ, उहाँसँग भेट्नेछौँ। सरकारलाई प्रधानमन्त्रीको भेट्ने कुरा भयो भने भेटवार्ता सक्छौँ। त्यसैगरी भोलिका लागि समय मिलाउँ, प्रधानमन्त्रीलाई पनि भेट्दा राम्रो हुनेछ।
दर्शक महानुभावहरू, त्यसै गरी अन्य समाचारहरू भोलि बिहान प्रस्तुत गर्ने गर्छौँ।